दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो मलाई एकजना मित्रले फोन गर्नुभयो र बडा अनौठो जानकारी गराउनुभयो। उहाँले मलाई भन्नुभयो, निमकान्तजी, नेपाली काङ्ग्रेसको सभापति भएपछि गगन थापा त रवि लामिछानेलाई पछ्याउँदै अगाडि बढ्न थाले नि। अनौठो लाग्यो मलाई, के विषयमा पछ्याउँदै गरेको देख्नुभयो? मैले सोधेँ। उहाँको जवाब थियो कि गगन थापा अब नेपाली काङ्ग्रेसको पुरानो चरित्रबाट बाहिर निस्किने सङ्केत दिएका छन्। कसरी? मैले प्रश्न गरेँ। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसले अब प्रतिस्पर्धी उम्मेद्वारहरूको विरुद्धमा कुनै पनि गाली गलौजका शब्दहरू नबोल्ने प्रतिबद्धता व्यक्त गर्दछ भन्दै आफ्नो पार्टी पङ्क्तिलाई निर्देशन समेत जारी गरेका छन्। गगन थापाले यस्तो निर्देशन जारी गरेको कुरा अनौठो नै मान्नुपर्छ, किनभने नेपाली काङ्ग्रेससँग गाली मात्र होइन, प्रतिशोधको राजनीति गर्ने चरित्र छ। इतिहासदेखि नै नेपाली काङ्ग्रेसले यो आचरण अवलम्बन गर्दै आएको छ। तर गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस पुगेपछि के साँचो अर्थमा त्यो पुरानो चरित्रबाट नेपाली काङ्ग्रेस बाहिरिन सक्छ, रवि लामिछानेलाई पछ्याउन सक्छ? यो प्रश्न स्वाभाविक रूपमा उठ्ने नै भयो। मैले त्यही प्रश्न उठाएँ। केही बेर ती मित्रको र मेरो बिचमा छलफल पनि भयो। त्यो टेलिफोन संवादको त्यो छलफल मैले दर्शकवृन्दहरूलाई पनि साझा गर्न आवश्यक लाग्यो र मैले यति कुरा गरेँ। तर रवि लामिछानेबाट नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले, खास गरेर गगन थापाजीहरूले सिक्नुपर्ने धेरै कुराहरू छन्। रवि लामिछाने राजनीतिक व्यक्ति त होइनन्, तर सञ्चारकर्मीको भूमिकाबाट राजनीतिक व्यक्तिहरूलाई प्रशस्त उनले मार्गदर्शन गरेका छन्। सञ्चारकर्मीहरू कुनै एउटा विषयमा दक्षता हासिल नगरेका भए पनि सबै क्षेत्रका जानकार हुन्छन् उनीहरू। यो मेरो आफ्नो अनुभवमा पनि भन्छु। 44 वर्ष बितिसक्यो मैले पत्रकारिता गर्न थालेको, तर राजनीतिक सवालमा म कुनै राजनीतिक दलको नेताभन्दा कमजोर छु भन्ने मलाई लाग्दैन। म कुनै पनि राजनीतिक पार्टीको नेताभन्दा बढी राजनीति बुझ्छु भन्ने मलाई लाग्छ। राजनीतिक दलका नेताहरूले राजनीति गरे, के राजनीति गरे, यो खबरदारी त बारम्बार गरियो नि त। सञ्चारकर्मीको भूमिकाबाट रवि लामिछानेले पनि यो खबरदारी गरेका छन्। स्वतन्त्र इन्जिनियरिङ विषयमा अध्ययन गरेर जागिरे भएर अझ भनौँ कन्सल्टेन्टको रूपमा काम गर्ने क्रममा बालेन शाहले पनि त खबरदारी गरे। आफ्नो जुन क्षेत्रमा कला छ, सिप छ, त्यही सिपलाई प्रयोग गरेर गगन थापाले पनि राजनीति गर्दै राजनीति सिक्दै गरेको दृश्य त हो नि त। उनी राजनीतिक कार्यकर्ताको रूपमा प्रवेश भए। राजनीतिक कार्यकर्ताले राजनीति सिक्दा के सिक्यो? भ्रष्टाचार गर्न सिक्यो। के त्यही हो त राजनीति? राजनीति भनेको भ्रष्टाचारै हो। राजनीति भनेको बिचौलियाहरूको स्वार्थमै काम गर्ने हो। राजनीति भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने हो। राजनीति भनेको जनतालाई ठग्ने हो। राजनीति भनेको सरकारी राजस्वबाट आफूलाई शुभलाभ प्राप्त गर्ने गरिकन लुट मचाउने हो। चरित्र यही देखियो त। सबै एकदम सिद्धान्तनिष्ठ राजनीतिक नेताहरू, पुरानो इतिहास बनाएका राजनीतिक नेताहरू, सबैका क्रियाकलापहरू त यस्तै देखिए नि। के बुझ्ने त अब राजनीति भनेको? यो होइन राजनीति, यस्तो राजनीति नगर, यो अराजनीति हो, यो गलत चरित्र हो, राजनीतिक व्यक्तिले यस्तो चरित्र प्रदर्शन गर्न हुँदैन भनेर रवि लामिछानेले सञ्चार माध्यमबाट खबरदारी गरे। बालेन शाहले आफ्ना र्याप गीतहरूबाट खबरदारी गरे। राजनीतिक दलका नेताहरूलाई खबरदारी गरेका छन् नि त बालेन शाहले पनि। त्यतातिर ध्यान दिइयो। बालेन शाहले र्याप गीत मार्फत गरिबको चमेली सुनिदिने कोही छैन भन्ने गीतमा आफ्ना शब्दहरू पनि जोडजाड पारेर उनले एउटा बडा कलात्मक प्रस्तुति दिएका छन्। त्यो कलात्मक प्रस्तुति मार्फत राजनीतिक दलका नेताहरू जो सत्ताको बागडोर सम्हाल्न पुगेका छन्, उनीहरू लक्षित प्रशस्त सुझावहरू छन् त्यहाँ। गाली गलौज छैनन् त्यहाँ, बुझ्नेलाई सुझाव छन्, नबुझ्नेलाई गाली गलौज पनि छन् त्यहाँ। तर रवि लामिछानेले दिएका सुझावहरू पनि त्यस्तै थिए। टेलिभिजनको स्क्रिनबाट उनले आफूलाई प्रस्तुत गर्दै गर्दा नेताहरूलाई टुँडीखेलमा लगेर उल्टोमुखी झुन्ड्याएर बुरुक्क उफ्रेर नेताहरूको नाकको डाँडी भाँच्ने गरी लात्ताले हानौँ जस्तो लाग्छ। यो प्रस्तुति आक्रोशपूर्ण प्रस्तुति छ, तर यथार्थमा नेताहरूको चरित्र यस्तै खालको दण्ड दिने खालको चरित्र छ कि छैन देखेको कुरा हो। प्रत्येक नेपाली जनताको यही आवाज छ अहिले। रवि लामिछानेले यो त बेठिक भने हुन् भनेर यदि कसैले भन्छन् भने त्यो कि त राजनीतिक दलको नेता छ कि त त्यो नेताको हनुमानगिरी गरेर शुभलाभ प्राप्त गरेको कार्यकर्ता छ। त्यो बाहेक आम जनस्तरमा रवि लामिछानेको त्यो भनाइप्रति र बालेन शाहको त्यो र्याप गीतबाट गरिबको चमेलीसँग जोडिएका शब्दहरू असहमति जनाउने कोही पनि छैन। यी दुईजनाको लोकप्रियताप्रति ईर्ष्या गर्नेहरू चाहे राजनीतिक दलहरूका नेताहरू भनौँ अथवा ती नेताहरूका आसेपासे कार्यकर्ताहरू भनौँ, जो कार्यकर्ताहरूले नेताहरूबाट शुभलाभ प्राप्त गरेका छन् र धन कमाएका छन्, धन कमाएका छन् भन्नुको मतलब जनतालाई लुटेका छन्। यो सबैले महसुस गरेको कुरा हो, देखेको कुरा हो र जेनजी आन्दोलनले पुष्टि गरेको कुरा पनि हो यो। किनभने जेनजी आन्दोलनले खबरदारी गर्यो, नेताहरूलाई खबरदारी गर्यो, नेताहरूका परिवारका सदस्यहरूलाई सार्वजनिक गर्यो, तिमीहरूका परिवारका सदस्यहरूले बिताउँदै आएको यो विलासितापूर्ण जीवन तिमीहरूको आय स्रोत कहाँबाट आयो, कुन आय स्रोतबाट यो विलासितापूर्ण जीवन तिमीहरूले आफ्ना सन्तानलाई बिताउने बन्दोबस्त गरेका छौ, सोधेका थिए त भाइ बहिनीहरूले। नेपो बेबीको रूपमा त्यो निकै चर्चित भयो त त्यसपछि न हो जेनजी भाइ बहिनीहरूले प्रदर्शन गरेको। त्यसलाई अलिकति मात्र सुनवाई गरिदिएको भए, सम्बोधन गर्ने प्रक्रिया अगाडि बढाइदिएको भए, सामाजिक सञ्जाललाई लगाइएको प्रतिबन्ध फुकुवा गर्नेतर्फ प्रक्रिया अगाडि बढाइदिएको भए भाद्र 23 गतेको प्रदर्शनै गर्नुपर्ने थिएन। यदा कदा अहिले केपी ओलीजीका हनुमानहरूले, केपी ओलीजीका निकटस्थ राजनीतिक व्यक्तिहरूले प्रश्न गरेको सुनिन्छ जेनजी आन्दोलनकारीहरूप्रति। कसले भनेको थियो जेनजीहरूलाई सडकमा प्रदर्शन गर्न? के केपी ओलीले भन्नुभएको थियो? चर्चित गीतकारहरूबाट पनि यस्ता प्रश्नहरू आइरहेका छन्। यानि कि जेनजी भाइ बहिनीहरूले भाद्र 23 गते गरेको प्रदर्शन नै त्यो दिनको जनहत्याको कारण हो भन्ने विश्लेषण गरिरहेका छन् कतिपयले। यही हो त कुरा। यो भाष्य स्थापित गर्न सकिन्छ, यो मान्यता स्थापित गर्न सकिन्छ। किन यसरी प्रश्न आइरहेको छ त? जेनजी आन्दोलन किन भयो? त्यो दिन प्रदर्शन किन भयो? त्यो प्रदर्शन गराउने मुख्य पात्र भनेकै केपी ओलीजी हुनुहुन्छ। सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। उहाँले यदि सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने सोच नबनाइदिएको भए अथवा प्रतिबन्ध नलगाइदिएको भए प्रतिबन्धै लागिसकेको थियो नि त। किन लगाइएको थियो त प्रतिबन्ध? प्रतिबन्ध फुकुवाको निम्ति सर्वोच्च अदालत पनि गुहार्यो नागरिकहरूले। सर्वोच्च अदालतले पनि प्रतिबन्ध फुकुवा गरिदेऊ भनेर आदेश गर्न सकेन। नेपाली काङ्ग्रेसका सभापति तत्कालीन शेरबहादुर देउवा, उहाँले पनि त्यो प्रतिबन्धलाई समर्थन जनाइदिनु भयो। सरकारको सञ्चार मन्त्रीको भूमिकामा रहेका तत्कालीन सूचना तथा सञ्चार मन्त्री अथवा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ, उहाँले अझ आक्रामक शैलीमा सामाजिक सञ्जाललाई प्रतिबन्ध फुकुवा गरिँदैन यो खालको आक्रोश देखाउनु भयो। नेपाली नागरिकहरूको चाहना के छ भन्नेतर्फ सरकारको नेतृत्वमा पुगेकाहरूको ध्यान त पुग्नुपर्ने हो नि त। सरकार कसको लागि? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, सरकार जनताको लागि हो, सरकार देशको लागि हो। देश र जनताको आवश्यकता के छ सोच्नुपर्ने त त्यता हो नि त। सामाजिक सञ्जाल भनेको वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूसँग आफ्ना परिवारका सदस्यहरूलाई जोड्ने एकमात्र माध्यम हो। प्रत्येक घरका परिवारका सदस्यहरूले प्रयोग गर्ने एउटा सञ्चार माध्यम हो। यो माध्यम मार्फत विदेशीएका आफ्ना सन्तानसँग वृद्ध बाबुआमाहरू जोडिन्छन्, अनुहार हेरेर कुरा गर्ने अवसर मिल्छ, विचार आदान प्रदान गर्ने अवसर मिल्छ। विदेशीएका आफ्ना सन्तानहरू आफ्नै घरमा उपस्थिति भएको जस्तो महसुस त्यही सामाजिक सञ्जालले गराइरहेको छ। अनि त्यही सामाजिक सञ्जाललाई निशाना बनाएर प्रतिबन्ध लगाउँदाखेरि त्यो लगभग 1 करोडको सङ्ख्यामा विदेशी भूमिमा काममा पुगेका नेपाली युवाहरूका परिवारका सदस्यहरू जेनजी समूहका पनि त छन्, वृद्ध बाबुआमाहरू पनि त छन्, जेन अल्फा पनि छन्, ती सबै प्रभावित भए नि त। सबैलाई प्रभावित तुल्याउने गरिकन केपी ओली नेतृत्वको सरकारले किन त्यो प्रतिबन्धलाई नै मुख्य एजेन्डा आफ्नो राजनीतिक सफलता ठान्न पुग्यो? यो काम नगर्ने हो भनेदेखि म सरकारमा नरहे हुन्छ भन्ने खालको प्रतिष्ठाको विषय बनाइयो यसलाई केपी ओलीजीबाट। यसको विरोध नेपाली काङ्ग्रेसको तर्फबाट भएन, गगन थापाजीबाट भएन। अझ गगन थापाजीकै सन्दर्भमा कुरा गर्नुपर्दा गगन थापाजीले पनि सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको हल्का फुल्का विरोध गर्न खोज्नुभयो, तर सरकारमाथि दबाब सिर्जना गर्न सक्ने हैसियत उहाँसँग थियो। सत्ता सहयात्री राजनीतिक दलको महामन्त्रीको भूमिकामा हुनुहुन्थ्यो। अहिले रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना उम्मेदवारहरू प्रतिनिधि सभाको निर्वाचनको निम्ति 164 निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दिएका उम्मेदवारहरूलाई एउटा आचार संहिता जस्तै सार्वजनिक गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट। कुनै पनि राजनीतिक पार्टीका विरुद्धमा अथवा कुनै पनि नेताका विरुद्धमा गाली गलौजका शब्दहरू नबोल्ने, यो रवि लामिछानेको निर्देशन पनि छ, बालेन शाहको निर्देशन पनि छ। एक मुष्ट रूपमा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति नै बनेको छ यो। यो रणनीतिले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले कतै कुनै पनि राजनीतिक पार्टीका, विपक्षी राजनीतिक पार्टीका नेताहरू लक्षित कुनै गाली गलोचका अभिव्यक्तिहरू दिएको सुनिएको छ दर्शकवृन्द? कतै पनि सुनिँदैन। यही राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने, बालेन शाहहरूले अपनाएको यो रणनीतिलाई नेपाली काङ्ग्रेसका नयाँ सभापति जिम्मेवारी सम्हाल्न आइपुगेका गगन थापाजीले अवलम्बन गर्ने लक्षण देखाउनु भएको छ। नेपाली काङ्ग्रेसको कुनै पनि उम्मेदवारले, कुनै पनि नेताले विपक्षी राजनीतिक दलका प्रतिस्पर्धी प्रतिनिधि सभाका उम्मेदवारहरूलाई कसैलाई पनि गाली गलौजका शब्दहरू प्रयोग नगर्ने कति राम्रो सन्देश भयो। यो सन्देशले पक्कै पनि नेपाली काङ्ग्रेस अब सुध्रिन्छ कि भन्ने आशा त जगायो नि त। मान्नु पर्यो नि त, सभापतिको निर्देशन हो। सभापतिको निर्देशनको अवज्ञा गरिन्छ भने त्यो पार्टीमा रहनु हुँदैन। त्यो अवज्ञा गर्ने व्यक्तिलाई पार्टीबाट कारबाहीको डन्डा वर्षाइनुपर्छ, त्यहाँनिर हो डन्डा वर्षाउने। पार्टीले जारी गरेको अनुशासनको निर्देशन यदि कुनै प्रतिनिधि सभाको उम्मेदवारले पालन गर्दैन भने त्यसलाई कारबाही गर्नुपर्छ। यही रणनीति नेकपा एमाले पनि जारी गरोस्, यही रणनीति नेपाली कम्युनिस्ट पार्टीले पनि जारी गरोस्। केपी ओलीजीबाट पनि विपक्षी राजनीतिक दलका नेताहरूका विरुद्धमा गरिने गाली गलौजका अभिव्यक्तिहरू बन्द हुन्, प्रचण्डजीबाट पनि गाली गलौजका अभिव्यक्तिहरू बन्द हुन्। उदाहरणको लागि म भन्छु, देश जलाउने र देश बनाउनेहरू बीचको प्रतिस्पर्धा हो, यो केपी ओलीजीले बोल्नु भएको छ। यसलाई निर्वाचन आयोगले आचार संहितामा बाँध्दैन, किनभने केपी ओलीजीले बोल्नु भएको हो। 4 पटक यो देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले बोल्नु भएको हो। त्यसकारण निर्वाचन आयोगसँग त्यो हैसियत छैन केपी ओलीलाई काबुमा राख्ने, केपी ओलीलाई अनुशासनको दायरामा राख्ने हैसियत निर्वाचन आयोगसँगै छैन। त्यसकारण भन्न सकिन्छ केपी ओलीजीलाई निर्वाचन सम्बन्धी कानुनै लाग्दैन। निर्वाचन सम्बन्धी आचार संहिताले केपी ओलीजीलाई अनुशासनमा राख्न सक्दैन। उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँ संविधानभन्दा माथि हुनुहुन्छ। मैले केपी ओलीजीलाई प्रतिनिधि पात्रको रूपमा प्रयोग गरेँ दर्शकवृन्द, त्यही पात्रको रूपमा प्रचण्डजीलाई पनि लिन सकिन्छ। प्रचण्डजीले 2 दिन अगाडि मात्रै बोल्नु भएको छ, बालेन लक्षित अभिव्यक्ति छ उहाँको, कि नयाँ नामका विदेशी दलालहरूलाई सिँगार पटार गरेर लोकप्रियतावादको सिद्धान्त अवलम्बन गरेर देशको प्रधानमन्त्री बनाउने निकै जोड भएको छ। देशी विदेशी शक्तिहरूले यस्ता पात्रहरूलाई उभ्याइरहेका छन् र विदेशीहरूले पैसाको खोलो पनि बगाइरहेका छन्। यो प्रचण्डजीले बोल्नु भएको थियो। बालेन लक्षित यो अभिव्यक्ति प्रचण्डजीको निम्ति कति शोभनीय हो। किन निर्वाचन आयोगले आचार संहिताको उल्लङ्घन भएको देख्दैन? यसमा देख्नुपर्ने हो नि त। उजुरी गर्नुपर्छ र कसैले? प्रचण्डले, केपी ओलीले बोलेका विषयहरू निर्वाचन आयोगलाई जानकारी छैन भने सामाजिक सञ्जालहरूबाट प्रशस्त जानकारी भएका छन्, सञ्चार माध्यमहरूबाट यी विषयहरू प्रशस्त सार्वजनिक भएका छन्। प्रचण्डजी बोलेका भिडियोहरू सार्वजनिक छन्, केपी ओलीजी बोलेका भिडियोहरू सार्वजनिक छन्। के उहाँहरूले जस्तो सुकै अभिव्यक्ति दिए पनि आचार संहिताको उल्लङ्घन भएको मानिँदैन? त्यसकारण यो निर्वाचन आयोगको जिम्मेवारीको कुरा भयो दर्शकवृन्द। निर्वाचन आयोगले जे गरोस् त्यो सर्वसम्मत। निर्वाचन आयोगलाई कसैले यसो गर उसो गर भन्न सक्ने अवस्था रहेन। त्यसमा पनि रवि लामिछानेले, बालेनले के भन्ने, भन्न सक्ने ठाउँ छैन। बालेन शाहलाई 2 पटक स्पष्टीकरण मागिसकियो। के विषयमा माग गरियो दर्शकवृन्दहरूलाई जानकारी छ। बालेन शाहको श्रीमतीसँग केही प्रहरीहरू सिभिल पोसाकमा प्रचार अभियानमा हिँडे रे, तर पुष्टि भएन त। अन्तिममा पुष्टि हुन सकेन। स्पष्टीकरण त मागियो बालेन शाहलाई, पुष्टि हुनै नसक्ने विषयमा पनि स्पष्टीकरण माग गरिएको छ। तर यता प्रमाणित भइसकेका, पुष्टि भइसकेका केपी ओली र प्रचण्डका अभिव्यक्तिहरू जो बालेन लक्षित, रवि लक्षित अभिव्यक्तिहरू छन्, यी अभिव्यक्तिहरूमा आचार संहिता आकर्षित भइरहेको छैन। यो दुखद पक्ष हो। निष्पक्ष निर्वाचन आयोगको चिन्तनमा धमिरा लागेको पक्ष हो यो। त गगन थापा नेपाली काङ्ग्रेसका सभापतिको हैसियतमा पुगेपछि भनौँ, यदि उहाँको बुद्धिको बिर्को खुलेको हो भने, त्यस आधारमा नै उहाँले यो बोल्नु भएको हो भने कुनै विपक्षी राजनीतिक पार्टीका नेताहरू, उम्मेदवारहरूको विरुद्धमा कुनै पनि शब्द प्रयोग नगर्ने, गाली गलोज नगर्ने भन्दा बित्तिकै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई पनि, जो उम्मेदवारहरू बनेका छन् उनीहरूलाई पनि त अरूले गाली गर्दैनन् नि। तपाईँको आचरण जस्तो हुन्छ तपाईको सवालमा अरूको आचरण पनि त्यस्तै हुन्छ। तपाई अनुशासित बन्नुहुन्छ, तपाईको अगाडि अरू पनि अनुशासित बन्छन्। यो विषयमा यदि गगन थापाजीले आफूलाई अलि गहिरो रूपमा सच्याउन चाहने हो भने, रूपान्तरित गर्ने हो भने, गगन थापाजीले विघटित प्रतिनिधि सभामा आफूलाई जुन रूपमा प्रस्तुत गर्नुभएको थियो, रवि लामिछाने लक्षित अपमानजनक आपत्तिजनक विषयहरूमा जो बोल्नु भएको थियो, उहाँले रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाणहरू मसँग छन् भनेर सबैभन्दा गाली गलौजमा माहिर विशेषज्ञता हासिल गरेको व्यक्तिको रूपमा आफूलाई उहाँले पुष्टि गर्नुभएको थियो। त्यसलाई कसरी सच्याउने मैले धेरै पटक चर्चा गरेको छु र धेरै पटक मैले गगन थापाजीलाई लक्षित गरेर सुझाव पनि दिएको छु। सच्याउनुहोस् कि त देखाउनुहोस्, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यदि तपाईसँग छ भने संसदको बैठकमा तपाईँले हल्लाएको त्यो कागजको चिरकटो जसलाई तपाईँले प्रमाण भन्नुहुन्थ्यो, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण, त्यो प्रमाण कहाँ छ? त्यो प्रमाण देखाउनुहोस्। त्यो प्रमाण तपाईँले देखाइदिनु भयो भने नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि जिम्मेवारी बोधका साथ गगन थापाजीले यस्तो राम्रो काम गर्नुभयो, रवि लामिछानेको अपराध कर्मलाई जनताका सामु स्पष्ट पारिदिनु भयो भनेर भनौँला, म पनि चर्चा गरौँला। मैले आजसम्म रवि लामिछानेले सहकारी ठगी गरेका छैनन् भनेर बारम्बार चर्चा गरिरहेको छु। मेरो प्रस्तुतिको विषयलाई विशेष विषयको रूपमा मैले दाबी गरिरहेको छु। रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्। सहकारी ठगी गरेको प्रमाण यदि भइदिएको भए गगन थापाजीले देखाइसक्नुहुन्थ्यो। संसदको रोस्ट्रममा देखाएको जो प्रमाण भनेर गगन थापाजीले देखाउनु भयो, त्यो एउटा समाचार पत्रमा प्रकाशित समाचारको फोटोकपीलाई हल्लाउनु भएको रहेछ। उहाँले त्यो भ्रममा पर्नु भएको रहेछ। त्यही फोटोकपीलाई उहाँले प्रमाण भन्दै चिच्याउँदै संसदभित्र भ्रम सृजना गर्ने र 2 महिनासम्म संसदलाई अवरोध गर्ने काम गर्नुभयो, संसदलाई गुमराहमा पार्ने काम गर्नुभयो। यो संसदीय पद्धतिको आचरण अनुकूल हो कि होइन? गगन थापाजीले त्यो बेला गरेका यी गम्भीर खालका गल्ती कमजोरीहरूलाई सच्याउन जरुरी छ। अहिले नेपाली काङ्ग्रेसको सभापति जस्तो गरिमामय पदको जिम्मेवारीमा हुनुहुन्छ अहिले गगन थापाजी। गगन थापाजीको थाप्लोमा रवि लामिछाने विरुद्ध चलाइएका 5वटा जिल्लाका मुद्दाहरूको नैतिक जिम्मेवारी छ। त्यो नैतिक जिम्मेवारी बोधका साथ गगन थापाजीले, म नेपाली काङ्ग्रेसको सभापति हुँ, म बीपी कोइरालाको राजनीतिक आदर्शलाई पछ्याएर अगाडि बढेको व्यक्ति हुँ, म गणेशमान सिंह कृष्णप्रसाद भट्टराईहरूको राजनीतिक आदर्शमा हिँडिरहेको योद्धा हुँ। त्यसकारण मैले बिना आधार कुनै पनि निर्दोष व्यक्तिका विरुद्धमा लगाइएको नक्कली मुद्दालाई स्पष्ट गर्नुपर्छ। यदि मुद्दामा केही सत्यता छ देखाइदिनु पर्यो, प्रष्ट गरिदिनु पर्यो गगन थापाजीले। छैन यदि सत्यता भने म यस्तो भ्रममा रहेछु, म भ्रममा परेर संसदीय आचरण प्रतिकूल मैले संसदको बैठकमा प्रस्तुति दिएँ, जुन प्रस्तुतिको आधारबाट संसदीय छानबिन समिति बन्यो। त्यो छानबिन समितिमा पनि त्यो समितिको प्रतिवेदन तयार गर्ने जो सभापति सूर्य थापा हुनुहुन्छ, उहाँले पनि बारम्बार बोल्नु भएको छ, रवि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण छैन। प्रत्यक्ष प्रमाण नभएको ठाउँमा कुनै व्यक्तिलाई अपराधी बन्न पाइन्छ, दोषी करार गर्न पाइन्छ? त्यसो भए त दोष लगाउने हो भने, अप्रत्यक्ष रूपमा अपराधी बनाउने हो भने गगन थापाजीलाई दर्जनौँ मुद्दा लगाउन सकिन्छ, एउटा मात्र होइन। स्वास्थ्य मन्त्री बनेको बेलामा गगन थापाजीका विरुद्धमा जे जति प्रश्नहरू उठे ती सबै प्रश्नहरूमा तपाईँका विरुद्धमा अनुसन्धान गर्ने कि नगर्ने? गर्न पर्यो नि त। प्रश्न उठ्यो, प्रश्न उठेपछि अनुसन्धान गर्नुपर्छ भने तपाईँलाई पनि हिरासतमा राखेर अनुसन्धान गर्नु पर्यो। अब भ्रष्टाचारसँग जोडिएका प्रसङ्ग छन्, त्यसकारण कसैका विरुद्धमा उठेका प्रश्नहरू कति सतहमा छन्, कति सत्य छन्, कति असत्य छन्, यो विषयमा गम्भीरतापूर्वक सबभन्दा पहिले छानबिन गरिनु पर्थ्यो। अहिले गगन थापाले जुन जुन विषयमा रवि लामिछाने लक्षित अभिव्यक्ति दिँदै आउनुभयो, त्यही कारणबाट गगन थापाजीलाई सञ्चारकर्मी देख्दा साथ भाग्नुपर्ने परिस्थिति सृजना भएको थियो। रवि लामिछाने प्रहरी हिरासतमा हुनुहुन्थ्यो, तर रवि लामिछानेलाई भेट्न सञ्चारकर्मीहरूको लामबन्दी हुन्थ्यो, राजनीतिक कर्मीहरूको लामबन्दी हुन्थ्यो, निजामती कर्मचारीहरू अवकाश प्राप्तहरूको लामबन्दी हुन्थ्यो। पूर्व प्रधानमन्त्री समेत रवि लामिछानेलाई भेट्न कारागारमा पुग्दै गर्दा गगन थापाजी एउटा सञ्चारकर्मीले केही प्रश्न सोधेपछि भाग्नुपर्ने अवस्था थियो। के कारणले? त्यही रवि लामिछाने विरुद्धको नक्कली मुद्दा सिर्जना गर्ने काममा गगन थापाजीको जो भूमिका रह्यो, योगदान रह्यो, कपटपूर्ण खेल उहाँले जो खेल्नुभयो त्यो राजनीतिक आचरण होइन। राजनीतिक आचरण त्यसलाई भनिँदैन। राजनीतिमा भर्खर भर्खर प्रवेश गरेकाहरूले प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन् भनेर केपी ओलीजीले बोल्नुहुन्छ, प्रचण्डजीले बोल्नुहुन्छ। तपाईँहरूले के राजनीति गर्नुभयो भन्छु म। तपाईँहरूले त राजनीति गर्नै जान्नु भएको रहेनछ। प्रचण्डजी र केपी ओलीजी, गगन थापाजी, शेरबहादुर देउवाजी, राजनीतिमा सिकारु अवस्थामा पनि तपाईँहरू हुनुहुन्न। राजनीति भनेको के भ्रष्टाचार? राजनीति भनेको के आर्थिक अनियमितता? राजनीति भनेको के बिचौलियाहरूको स्वार्थमा हरेक किसिमका निर्णयहरू गर्नु? यही गर्नुभयो त अहिलेसम्म तपाईँहरूले। यो देशमा जो जो व्यक्तिहरू प्रधानमन्त्री बन्नुभयो सबैको आचरण त यही भयो त, यही हो त राजनीति। यदि यही आचरण राजनीति हो भनेपछि यस्तो आचरणलाई समाप्त गर्नको निम्ति नयाँ राजनीतिक अभ्यासको रूपमा रवि लामिछाने र गगन थापाको अभ्यास अब जरुरी छ। गगन थापाले जे प्रतिबद्धता व्यक्त गर्नुभयो, यदि इमान्दारिता छ भने, इमान्दारिता देखाउन सक्नुभयो भने त्यो इमान्दारिताले केही समयमै सन्देश प्रवाह गर्नेछ। उहाँ विजयी भएर आउनुहोस्, सत्तामा पुग्नुहोस्, सत्तामा पुगेपछि पुराना आचरणहरूलाई सच्याउनुहोस्, नयाँ आचरणका साथ राजनीति गर्नुहोस्। किनभने पुराना जति पनि नेताहरूले देशको सत्ताको बागडोर सम्हाल्नुभयो, उहाँहरूले जनअपेक्षित काम गर्न नसकेकै कारणले जेनजी आन्दोलनबाट विस्थापित हुनु पर्यो। नेपालको इतिहास मात्र होइन, विश्वकै इतिहासमा नभएको घटना नेपालमा भयो, जो 28 घन्टाभित्र सरकारको नेतृत्व गरिरहेका र दुई तिहाईको दम्भमा अहङ्कार प्रदर्शन गर्दै गइरहेका प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा पुर्याइयो। त्यो अवस्था फेरि विकसित नहोस्, फेरि सत्ताको जिम्मेवारी सम्हालिरहेका नेताहरू हेलिकप्टर चढेर भाग्न नपरोस्, देश खरानी बन्ने अवस्थातिर नजाओस्, देशमा डढेलो लगाउने परिस्थिति सिर्जना नहोस्, अदालतहरूलाई राजनीतिक दलहरूका भर्ती केन्द्र बनाउने प्रवृत्ति, यो जो कोटा प्रणाली छ यो प्रणाली बन्द गरौँ। जुन जुन विषयबाट देश उल्टो गतितर्फ गइरहेको छ यी सबै विषयहरूलाई सच्याएर अगाडि बढौँ। मैले सुनिरहेको थिएँ 2 दिन अगाडि मात्र गगन थापाजीको एउटा सारगर्भित अभिव्यक्ति थियो उहाँको, त्यो राम्रो बोल्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तहरूको नियुक्ति र यो कोटा प्रणाली, प्रधानमन्त्रीलाई कारवाही गर्न नपाइने, प्रमुख प्रतिपक्षी दलको नेतालाई कारवाही गर्न नपाइने अनि प्रधान न्यायाधीशलाई पनि कारवाही गर्न नपाइने, किनभने यी तिनैजना मिलेर नियुक्ति गरेका हुन्छन्। यी तिनजनाले नियुक्ति गरेपछि यिनीहरूलाई कारवाही गर्न नपाइने भन्ने नीति त बन्ने नै भयो। त्यो नीति नियुक्त भएका व्यक्तिहरूले पालना गर्नुपर्ने भयो, जसको कारणबाट प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीशहरू भ्रष्टाचारमा आरोपित हुने सवालै आएन। अख्तियार बाँधिएको छ, प्रमुख आयुक्त बाँधिएको छ, आयुक्तहरू बाँधिएका छन्। हो त बुझ्नु भएको छ त गगन थापाजीले यो कुरा पनि? बुझेको कुरालाई सच्याउन किन नसक्ने त? यी धेरै विकृतिहरू पुराना राजनीतिक दलका नेताहरूले प्रतिष्ठाको रूपमा अवलम्बन गर्नुभएको छ। निरन्तरता यसैलाई दिइराख्नु भएको छ, यसैलाई राजनीति भनिराख्नु भएको छ। हामी पुराना राजनीतिक कर्मी, हामी अभ्यस्त भइसकेका राजनीतिक कर्मी, हामी इतिहास बनाएका राजनीतिक कर्मी भनेर जो केपी ओलीजी सबभन्दा बढी बोल्ने गर्नुभएको छ। आजभोलि युट्युबहरूमा, सञ्चार माध्यमहरूमा निकै सुनिन्छ केपी ओलीजीको यस्तो अभिव्यक्ति। राजनीतिको र पनि थाहा रहन्छ केपी ओलीजीहरूलाई, प्रचण्डजीहरूलाई, शेरबहादुर देउवाजीहरूलाई। यदि राजनीतिको र थाहा भइदिएको भए नेपाल अहिलेको अवस्थामा हुने थिएन, नेपाल डढेलो लाग्ने थिएन, नेपाली युवाहरू 1 करोडको सङ्ख्यामा वैदेशिक रोजगारीमा जानुपर्ने थिएन, नेपाललाई शैक्षिक माफियाहरूले जुन ढङ्गबाट लुटिरहेका छन् यसरी लुट्न पाउने थिएनन्, स्वास्थ्य क्षेत्रका माफियाहरूले देशलाई लुट्न पाउने थिएनन्। यदि राजनीति तपाईँहरूले बुझिदिएको भए, राजनीति केपी ओलीजीले बुझिदिएको भए, राजनीति प्रचण्डजीले बुझिदिएको भए, राजनीति शेरबहादुरजीले बुझिदिएको भए संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्य यो देशले अहिलेसम्म पछ्याइसकेको हुन्थ्यो। तपाईँहरूले राजनीति नबुझेकै कारणले गर्दा समाजवादको गन्तव्य पछ्याउनु त धेरै परको कुरा, समाजवाद कुन चराको नाम हो भन्ने अवस्थामा तपाईँहरूले देशलाई पुर्याइदिनु भएको छ। संविधान बेकाम भयो, दुई दुईवटा संविधान सभाबाट तयार भएको संविधान कामै नलाग्ने भयो भन्ने भाष्य स्थापित गराइदिनु भएको छ। कसले? तपाईँहरूले।
त्यसकारण तपाईँहरूले हामी पुराना राजनीतिक, पाका राजनीतिक व्यक्ति भनेर अझ पनि गर्व गर्न सुहाउँछ? सुहाउँदैन। त्यसकारण पुराना सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, तपाईँहरूले बुद्धिको बिर्को खोल्नुहोस्। तपाईँहरूले राजनीति बुझ्दै बुझ्नु भएको छैन भन्ने कुरालाई यदि बुद्धिको बिर्को खोलेर सोच्नुभयो भने पक्कै पनि बुझ्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।